नमस्कार हजुर सबलाई, शुभ बिहानी। आज चाहिँ म लामो लामो दिन बादमा भ्लग बनाउँदैछु नि त होइन, किनकि निकै दिन भएको थियो भ्लग नबनाएको। कतिजनाले सोध्नुहुँदै थियो किन नबनाएको, किन कसरी बनाउनु भन्दै होइन। अन्त भ्लग नबनाउनुको कारण चाहिँ त्यस्तो केही छैन, किनकि कन्टेन्टहरू नभएकोले गर्दाखेरि नबनाएको भ्लग चाहिँ। के एउटै कुराहरू होइन, के बनाइबस्नु भनेर मलाई चाहिँ त्यस्तो लाग्छ, त्यही भएकोले गर्दा भ्लग नबनाएको। अन्त आज चाहिँ अब आज पनि त्यस्तो खास त केही छैन। अन्त अब आज चाहिँ अब सिलगढी त सधैँ जाँदैछु, आज पनि सिलगढी जाँदैछु होइन। म आज चाहिँ मेरो खास के छ भने सिलगढी चाहिँ अब आज गएर भोलिदेखि चाहिँ मानसरोवर ड्युटी होइन, हजुर कतिलाई याद होला, मानसरोवर स्टार्ट भयो नि त। त्यही भएकोले गर्दाखेरि भोलिदेखि चाहिँ मानसरोवर ड्युटी परेको छ मेरो। मेरो चाहिँ एकजना हाम्रो आज्ञा हुनुहुन्छ, उहाँको चाहिँ एयरपोर्टबाट पिकअप गर्नुपर्ने हुन्छ। खास ड्युटी हो नि त त्यो चाहिँ, किनकि सेन्टरबाट डाइरेक्ट हुन्छ त्यो चाहिँ होइन, अलिक रिस्की ड्युटी पनि हो। त्यही भएर गर्दा त्यो ड्युटी गर्नु जाँदैछु। अन्त अब आज सिलगढी जानुपर्ने हुन्छ। सिलगढीको टेम्परेचर त यादै होला हजुरहरूलाई कस्तो के छ भनेर। अहिले चाहिँ बहुत यहीँ आज त पुरा दिन खुलेको छ होइन, सिलगढीमा कस्तो के हुन्छ हजुरलाई त्यो पनि सेयर गर्नेछु। अहिले भने चाहिँ म हेयर कटिङ गर्नु जाँदै गरेको, अलिकति लामो पनि भयो हेयर कटिङ कपाल होइन, त्यही भएर हेयर कटिङ पनि गर्नु जाँदै गरेको हुन्छ। आजको दिन कस्तो के हुन्छ हजुरलाई देखाउनेछु, हेर्दै गर्नुहोस् ल। Bye bye. मेरो सेलुन चाहिँ यहीँ छ। मेरो सेलुन भन्दा म काट्ने सेलुन चाहिँ सधैँ चाहिँ तल जान्थेँ नि त गैरी गाउँमा, फेरि आजकल चाहिँ मैले काट्न थालेको छु। यो सरी, इतना जोर से लग गया है ना। बिहान मेरो कपाल चाहिँ अलिक लामो भएको छ। गाइस, मैले चाहिँ कपाल काटिनँ। किन काटिनँ भने चाहिँ सधैँ काट्ने, मैले अब सधैँ काट्ने एकजना हुनुहुन्थ्यो नि त होइन, म चाहिँ घर जानु भएको रहेछ, त्यही भएकोले गर्दा काटिनँ। फेरि अरूसँग काटिबस्नु, नयाँसँग काट्दा कम्फर्टेबलै लाग्दैन नि त। अन्त कम्फर्टेबलमा त अब त्यो मिलेर पनि नमिले जस्तो कुनै के कुनै के अब त्यस्तो हुन्छ नि त। हजुरहरूलाई पनि चाहिँ हुँदैन होइन, मलाई चाहिँ त्यस्तो हुन्छ। त्यही भएकोले गर्दाखेरि छैन रहेछ, एक दुई दिनमा आउँछ अरे, त्यहाँदेखि काट्छु। अहिले त त्यस्तो त भएको छैन काटिहाल्ने खालको चाहिँ खास चाहिँ, तर मलाई अब अलिकति लामो लामो लागेर चाहिँ काट्नु मन परेको थियो, त्यही भएर अब आज काटिनँ, अब कहिले हुन्छ त्यहाँदेखि काट्छु। अब चाहिँ रेडी भएर हिँड्नुपर्ने हुन्छ गाइस। म चाहिँ हेर्दै गर्नुहोस् ल। हजुरहरूलाई एउटा सानो कुरा देखाउनु मन पऱ्यो मेरो होइन, मेरो बेलुका सुत्दाको साथी हजुरहरूलाई, जो चाहिँ चेपेर सुत्छ, मेरो एकदम फेभरेट होइन, क्युट छ, हेर्नुहोस् ल कस्तो लाग्यो हजुरहरूलाई यो। मेरो चाहिँ एकदम यो बेलुकाको साथी भनौँ न, सुत्दाखेरि चट्टै अँगालोमा लगायो सुत्यो, क्युट न क्युट नि, कम्फर्टेबल छ। मेरो साथी हो चाहिँ, मेरो फेभरेट हो चाहिँ। कस्तो लाग्यो हजुरहरूलाई, क्युट छ है। गाइस, म चाहिँ निस्केको अब सिलगढीतिर। सिलगढीमा मेरो ड्युटी अब माथि गएर ड्युटी 11:30 छ नि त ड्युटी चाहिँ, त्यही भएकोले गर्दा अब चाहिँ रुमबाट चाहिँ निस्केँ। ब्यागहरू केही बोकिनँ किनकि आज बहिनीहरूको छुट्टी छ, अन्त बाइकमा अब फेरि बोक्नु अप्ठ्यारो हुन्छ नि त, त्यही भएकोले गर्दा माथि निकालिदिनु भन्छु बहिनीलाई। नमस्ते आन्टी। गान्तोकमा गाइस गरम चाहिँ पुरा छ है, हेर्न सक्नुहुन्छ हाम्रो घाम लागेको, टन्नै घाम। घाम चाहिँ सिलगढीमा कस्तो होला होइन गाइस। हुन्छ गाइस, भरे भेटौँ, बाई बाई। गाइस हेर्नुहोस् है मेरो अनुहार चाहिँ पसिना है, यो मुख धोएको होइन मैले, पसिना चाहिँ अलिक गाडीभित्र सफा गरेर आएको कि भित्र अलिक ऐनाहरू पुस्नु थियो नि त, त्यसले गर्दाखेरि चाहिँ पसिना चाहिँ हेर्न सक्नुहुन्छ गान्तोकमै। यहाँ चाहिँ ल हल्का 12 माइलमा खाना खानु रोकेको थियो एकछिन, पानी पऱ्यो हल्का हल्का चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, हल्का शीतल भयो। पेसेन्जरहरू पनि हरेस हुन्छ कसै त। पानी आयो गाइस, पानी पऱ्यो 12 माइलमा पनि। फिलहाल चाहिँ म चाहिँ रेलगेट काटेर सेभोक रोड पुगिसकेँ होइन। वेदर चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, कति मजाले शीतल आज। धेरै दिन बादमा म आएँ, 1 विक भएको थियो नआएको। अस्तिसम्म कस्तो घाम लागिरहेको थियो होइन, म आएको गर्दा म चाहिँ लक्की छु भनौँ न, शीतल छ आज दिन, हेर्नु सक्नुहुन्छ हजुरहरूले, पानी पनि भर्खर परेर गएको रहेछ। गाइस, म चाहिँ सिलगढी पुगिसकेँ अहिले। फिलहाल चाहिँ पुगेको आधी घन्टा भयो, किनकि गाडीको काम पनि, गाडी चेकचाक पनि गर्नुपर्ने थियो नि त, त्यो भएकोले गर्दाखेरि। अन्त अहिले चाहिँ म चाहिँ एकछिन पर मार्केट जाँदैछु, सेभोक मोड, किनकि त्यो गाडीको लागि म्याट किन्नुपर्ने छ नि त, त्यो फुट म्याट हुन्छ फ्लोरमा ओछ्याउनको लागि, बसको लागि, त्यसको लागि जाँदै गरेको। अन्त अर्को कुरा भन्नुपर्दा हजुरहरूलाई, आज चाहिँ वेदर एकदम दामी भनौँ न सिलगढी चाहिँ होइन। हिजो अस्तिसम्म कस्तो डरलाग्दो थियो होइन, आज एकदम म आएकोले गर्दा मलाई दामी छ आज वेदर चाहिँ। बाटोमा अघि देखिहाल्नु भयो होला अगाडि भिडियोमा, सेभोक रोडमा पानी पनि पर्दैछ। वेदर चाहिँ आज राम्रो रहेछ, खुसी लाग्यो, शीतल छ आज चाहिँ। किनकि म 1 विक भएको थियो नि त नआएको, सिलगढी नआएको त 1 विक भइसक्यो। 1 विक बादमा आज आउँदै आएको म। अन्त आज चाहिँ एकदम वेदर पनि दामी, वेदरले पनि साथ दियो मलाई चाहिँ। अन्त गाइस, हेर्दै गर्नु होला। ल, यो गर्दिनँ यो। यो 7 फुट, जम्मा चाहिँ 24 फुट लाग्ने छ, 48 स्क्वायर फिट। स्क्वायर फिट चाहिँ 60 गरेर पऱ्यो मलाई लास्ट। लाग्यो। अब 17 फुट है। मेरो सिचुएसन चाहिँ हेर्नुहोस् है गाइस, बिजोक। यहाँ चाहिँ अब माथितिर जस्तो कुल्ली पाउँदैन नि त होइन। त्यो टोटोहरू चाहिँ अहिले अर्को अर्कै रुट, आफ्नो आफ्नो रुट छुट्याएको छ क्या। यहाँको टोटोहरू उता जाँदैन रहेछ नि त, रिजर्भ लैजाउँ भनेको पर ऊ पर मोडै जाने बेला भयो। त्यही भएर यता अर्को जानै मान्दैन रहेछ हो। आफ्नो आफ्नो रुट छुट्याएको छ, पक्रिहाल्छ नि त उनीहरूलाई। त्यही भएर गर्दाखेरि बोक्नु फेरि कम त भारी छैन यो। 48 स्क्वायर फिट छ नि त, कत्रो हर्न लगाएको। हामी पनि त्यस्तै हो, तर पसिना गरम भयो बोकेको। गाइस, हाम्रो आजको कैलाश मानसरोवर टिम चाहिँ रेडी हुँदैछ। यहाँ आगे हुनुहुन्छ हाम्रो अर्को हाम्रो गुरुजी, यहाँ हाम्रो दुईजना, आज हामी दुईजनासँग एटेच ड्युटी, सबैजना एकदम बिजी रेडी हुँदैछ है। ओ एक्साइटेड, ओ एक्साइटेड, एक्साइटेड छ आजको लागि? एक्साइटेड छ अरे केटाहरू। आगे रेडी भइसक्नु भयो? ल आगे अब लाग्यो है। ल गाइस, हामी चाहिँ निस्के एकदम, अब एयरपोर्ट जानुपर्ने हुन्छ। कसैको आज के अरे रोहित, के अरे कुन चाहिँ सिगरेट अरे आज? गोल्ड फ्लेक लाइट लागेर आज खास।
ड्युटी गरेको छ हो। कहाँ त्यो नर्मली सिगरेट तान्छु।
यता।
300 रुपियाँ प्याकेटको किङ साइज तान्छु।
आज खास खास ड्युटीमा चाहिँ।
अब अहिले चाहिँ तानिहाल्छु नि।
लाग्यो गाइस, हामी चाहिँ अब एयरपोर्ट जानुपर्ने हुन्छ। 12:45, ए, 12:40 रहेछ खास चाहिँ फ्लाइट ल्यान्ड हुने चाहिँ। अन्त पर गएर ब्यानरहरू लाउनु पर्ने छ अरे, अलिक अब एडभान्स चाहिँ गएर बस्नु भन्नुहुँदैछ नि त, किनकि अब इम्पोर्टेन्ट ड्युटी हो आज होइन। त्यही भएकोले गर्दा अब हामी चाहिँ लागेको गाइस। खाना खायो। बेलुका चाहिँ म अलिक बिसन्चो पनि भएको थिएँ हिजो, आएर टाउको दुख्यो, अलिक ज्वरो पनि आयो, आएर नुहाएको थिएँ नि त। अन्त आएर सुति पनि हालेँ, बेसी साह्रो परेर। टाउको चाहिँ यति हेभी दुखेको थियो हिजो कि मलाई, त्यस्तो चाहिँ मलाई कहिले पनि भएको थिएन अहिलेसम्म। हिजो चाहिँ हेभी दुखेको थियो, त्यो चिसो तातो भएकोले गर्दा होला कि मिक्स भएर एसीबाट निस्केर फेरि यहाँ गरममा, त्यसले गर्दा पनि होला सायद। अन्त अहिले त ठिकै छु म, बेलुका दबाई सबाई खाएर सुतिहालेँ, फिट छु। अन्त आजको वेदर चाहिँ देख्नुहोस्, हेर्नुहोस् होला हजुर, देख्नु सक्नुहुन्छ। ओके छ आजको वेदर चाहिँ, दामी कि घाम पनि छैन, एकदम शीतल छ, तर गरम चाहिँ गरमै छ। ह्युमिडिटी बेसी हुन्छ नि त यहाँ चाहिँ, त्यही भएकोले गर्दाखेरि गरम पुरा छ। अन्त गाइस, तपाईँहरूलाई म हाम्रो गाडी देखाउने छु, कुन कुन गाडी हो ड्युटी भनेर। यो गाडी र भित्रै छ चाट, यो गाडी र यो गाडी भित्रै छ। यो दुईवटा गाडी आज ड्युटी हाम्रो सरहरूले ल्याउनु आउनु सक्नु भएको छ, आइसक्नु भएको छ। भयो है सर। ल गाइस, हामी चाहिँ एयरपोर्ट पुगिसक्यो। मेरो गाडी यहाँ पार्क गरेँ, आगेको यहाँ। ल, हाम्रो केटाले चाहिँ यहाँ एकदम आफ्नो ड्युटी चाहिँ मजाले निभाउँदैछ है। यो दुईजना थुक लगाएर टाल्नु पर्ने हुन्छ यहाँ चाहिँ, नभए टालिँदैन। नयाँ त थुक लगाउनु पर्दैन भाइ, टालिन्छ।
होइन नि, र पनि
एउटा बाहिरबाट हेर्दैछ, बाहिरबाट त्यो पोजिसन हेर्दैछ, सिधा भयो कि बाङ्गो भयो भनेर। एउटाले चाहिँ, एउटा चाहिँ अब गमाइ गमाइ।
ओ सिधा गर्नु अरे, सिधा। त्यो चाहिँ सिधा गरेर लाउनुपर्छ नि भाइ, अन्त पो हुन्छ त।
होइन, टेढा।
तिम्रो लगाइ उल्टा भयो।
ऊ मुनिको सुत्ने माथि र त्यता मुनि त्यो उयो थुक लाउनु हुँदैन, चिप्लिन्छ।
ऊ अलिक भाङ्गो त मुनिको सऱ्यो, थुक लगाइदियो भने मुनिको सऱ्यो।
यो नयाँ हो, टक्कै पक्रिहाल्छ, पुरानो पो थुक लाउनु।
अब त भयो। ओके।
लुज भयो माथि।
कहाँ त्यसरी ठेल्दा टालिन्छ भाइ यो?
अब त जोइन हो, कुकुर चाहिँ बिरालो टाइट हो।
गाइस, हामी चाहिँ बेसी गरम भएर एकदम यो खाँदैछ। के हेर्नुहोस् न गरममा केटाहरू, एयरपोर्टमा पनि गरम बेसी, हालत पसिना देख्न सक्नुहुन्छ गरम चाहिँ। एयरपोर्टको छेउको क्यान्टिनबाट चाहिँ भ्यू चेक गर्नु सक्नुहुन्छ। माछा रहेछ यहाँ मुनि, कता गयो हजुर? ए माछा देख्नुभयो तपाईँले? हेर्नुहोस् त, तिनवटा यहाँ त माछा रहेछ है गाइस। माछा पक्रिनु पनि आइहाल्यो यिनीहरू फेरि। यहाँ चाहिँ भ्यू चेक गर्नु सक्नुहुन्छ एयरपोर्टको छेउमा। के आज फेरि घाम लाग्यो मजाले, के मजाको हेर्नुहोस् त वेदर। एयरपोर्ट चाहिँ यहाँभित्र छ। हामी चाहिँ साह्रै गरम भएर यहाँ आएर बसेको थियो नि त। गर्मी हो कि अरे, गर्मी हो, भाग्दैछ एउटा चाहिँ। ड्युटी चाहिँ खास छ हाम्रो चाहिँ। चिसो चिसो खाएर अब टाइम हुन आँट्यो, 12:30 भयो। 40मा चाहिँ ल्यान्ड हुन्छ, 12:40मा चाहिँ 45 होला सायद। अन्त अब रिसिभ गर्नु जानुपर्ने हुन्छ होला सायद त्यहाँबाट। गाडी चाहिँ हाम्रो छेउमा रहेछ। के भयो? घाम चाहिँ हेभी लाग्यो त है। आमामा घाम त यताबाट जाउँ म। आगेमा आउनु रहेछ। के भयो आगे? कहाँ जानुभएको? तपाईँ त भागिहाल्नु भयो त्यहाँबाट, सिगरेट बेसी खाएर।
धुवै धुवा, त्यही माथि सर्दी लागेको छ, सकेन।
टाप दियो बिचरा आगे त।
सिगरेटको धुवै सिगरेट जोन पो रहेछ त, रेस्टुरेन्ट होइन।
सिगरेट जोन।
सब टोइलेट टाइम हुन आँटेछ।
हुन्छ आउनु ल, आउनुहोस् ल। हाम्रो दुईजना हिरोहरू। दुईजनाले के हेरेको होला नि, हेर्नु नै पर्ला। के हेरेको हौ?
आन्टी।
उसले चाहिँ को हेर्दैछ भने हेर्नुहोस् त गाइस, यहाँ कता हो, कहाँ छ?
जुम गरेर, जुम गरेर, जुम गरेर।
यहाँ देख्न त ओ यस्तो छ है केटाहरू, बेउडा छैन है, यहाँ हेर्दैछ।
हेर्दैछ पर पर हेर्दैछ।
नगर न केटाहरू त्यस्तो।
होइन, के गरेको है यहाँनिर?
हामी चाहिँ गरमले गर्दा गाडीभित्रै छ हेर्नुहोस्, एकदम एसी लगाएर बसेको छ गरमले।
दलाल जस्तो तानेर लान्छ। ऊ लग्यो अब, ऊ जबरजस्ती तानेर लग्यो।
को लग्यो? त्यो त साह्रै यो त दलाली बेसी नि त हौ बङ्गालमा चाहिँ।
त्यही कारण त बङ्गाल भन्छ। त्यहाँदेखि ट्रन लाग्नु पर्दो रहेछ बहिनीलाई। हामी लान्थ्यो नि एसीमा।
बेउडा चाहिँ यस्तो हुन्छ है केटाको, बेउडा चाहिँ यस्तो हुन्छ है। यो केटा सिधा छ तर, यो केटा चाहिँ सिधा छ है।
दलाली भन्दा बेसी त हामीले हेरिसक्यो।
हेरिसक्यो बेउडा चाहिँ। फाइनली पर्खिँदा पर्खिँदा 1:45 भइसक्यो।
1 2 3 4 5 6 7 8।
अहिले आइपुग्नु भयो हाम्रो गुप्चे उहाँहरू है।
यस्तो ओल्ड एज गरौँ उतापट्टि
उतापट्टिको अगाडिको गाडीको रहेछ उहाँहरू सबै यस्तो हुनुहुँदो रहेछ उहाँहरू।
फ्रन्टको
हाम्रो बुलकर चाहिँ उहाँहरू ठुल्ठुलो मान्छेहरू हुनुहोस्।
ओल्ड एज। अरू त ठिकै छ कि यस्तो ए होइन, उनीहरू ट्र्याक गरिरहने हेर्दाखेरि होइन नि यो बुढी बोजू कहिले भयो होला हेर।
Welcome sir, welcome, welcome sir, welcome sir.
Hello, welcome, thank you.
उज्जवलले चाहिँ पानी बाँड्ने कार्यक्रम हुँदैछ। भाइ गुड बोय हौ हाम्रो भाइ। म त फेरि एयर होस्टेस जस्तो लाग्दैछ उज्जवल। हाम्रो एयर होस्टेस, बस होस्टेस चाहिँ हो चाहिँ, बस होस्टेस।
टुरिज्म का नि। तपाईँहरू दुईजना सर, तपाईँहरू पनि हुनुहुन्छ नि है, दुईजना हुनुहुन्छ नि है? ए हजुर।
यो अगाडि राखिदिनु ल। त्यसमा यो एउटा राखिदिनु, उतापट्टि एउटा राखिदिनु।
आगे पेम्बाको बस निकालेको जस्तो भयो त्यो। आगे पेम्बाको बस निकालेको जस्तो भयो। दामी आयो।
ल हामी चाहिँ यहाँ लन्चको लागि चाहिँ यहाँ सिन्ड्रेला रहेछ, सी रहेछ एस भनेर है उज्जवल, सी रहेछ एस भने हामी चाहिँ लन्चको लागि। ए हजुर, सिन्ड्रेला। हाम्रो एम्बुलेन्स पनि हामी सँगसँगै छ। एम्बुलेन्स सधैँ अगाडि अगाडि कुद्नुपर्छ, आज चाहिँ हाम्रो पछाडि कुद्दैछ एम्बुलेन्स। हेर्नु सक्नुहुन्छ यहाँको भ्यू चाहिँ। ल लागौँ हामी। यो हाई हाई।
टुरिज्म।
कतिवटा नान खाएर उसले? कति थाल खायो नान भन त?
नौवटा।
नौवटा हो। यो मान्छेले नान खानुलाई चाहिँ बेलुका खाना पनि खाएको थिएन अरे उसले चाहिँ।
तर जिरा राइस यहाँ सुन्नु न, जिरा राइस अलग्गै होइन, रस्तानी तिनवटा, त्यहाँबाट सलादहरू चाहिँ कुनै छैन, अझै त्यो पनि छ।
सुप पनि हो मक्को। उज्जवल के भन्छौ?
यो कुरामा म समर्थन गर्छु।
होइन उयो हो नान नौवटा अरे हौ। रसदाना त तिनवटा हो, अन्त सब्जी दही होइन, आम्मा तिनवटा रसदाना खाएकै है केटाले।
यो कुरामा म मेरो हृदयबाटै समर्थन गर्छु।
अब यो मान्छेले यो ड्युटी कहिले उयो गर्दैन नि, अब टुटाउँदैन नि,
हिजोदेखि बसेको अन्त
फेल गर्दैन। अस्तिको दिनदेखि बसेको होइन।
अस्तिको दिन।
हाम्रो लन्च गर्ने जग्गा चाहिँ एकदम दामी छ है। म चाहिँ खाइसकेँ, रसदाना चाहिँ खान सकिनँ। सबै कुरो म्याचिङ म्याचिङ रहेछ, हेर्न सक्नुहुन्छ। पानीको बोतल देख्नुभयो होइन, ए हेर्नुहोस् म्याचिङ होइन, मिलाएर राखेको जस्तो छ त्यो त क्या। त्यो म्याचिङ। हाम्रो आगे चाहिँ पानी बेच्नु बस्नु भएको है, पानीवाला एउटा वाटर सप्लायर। तिनवटा केटाहरूलाई दुईजना, मलाई एउटा। त्यही त हेर्नु न, पानीको बोतल र टेबल क्लोथहरू म्याचिङ है। भन त के चाहियो अरे अब?
पान छैन रहेछ।
खायो खाएर चाहिँ राखेको हेर्नु न, पुऱ्याउनु यो चाहिँ कसले पुऱ्याउँछ केटा?
पुऱ्याउनु पर्छ नि एकछिन, त्यो खाने बित्तिकै कहिले पनि उठ्नु हुँदैन अरे, अलिकति लेभलमा दिनुपर्छ।
बेसी खायो होइन हौ, बेसी खायो भने चाहिँ त्यस्तो हुन्छ नि त।
हामी त बेसी खाँदैन,
लिमिटले खाएको भए चाहिँ, लिमिटले खाएर चाहिँ उठ्न सक्थ्यो क्या चाहिँ।
म चाहिँ कम्ती ठिक्कै लेभलमा खान्छु।
देखेको देखेँ अघि। ल हामी चाहिँ लन्च गरेर निस्किन आँटेको। हेर्न सक्नुहुन्छ हजुरहरूले। फर्स्ट ग्रुप है कैलाश मानसरोवरको। अब उहाँहरू पनि लन्च गरेर निस्किसक्नुभयो। अब हामी हिँडेको गाइस। अब रम्फूमा रिसेप्सन छ, त्यहाँ पनि चिया खाजा हुन्छ अरे। यहाँबाट चाहिँ अब लागेको। यहाँ चाहिँ फोटो सेसन हुँदैछ है। ठिकै छ जी। जुम करके सर?
हाँ, जूम करो, फ्रेम में रख दो, सेम ऐसा जाना, ऐसा नहीं।
ठीक है। ओके ओके, नहीं नहीं, ठीक है सर, ओके।
ऐसा देखो।
ठीक है सर। ल हामी चाहिँ रम्फू आइपुग्यो। उहाँलाई एकदम हाम्रो सिक्किममा welcome गर्नुहुँदैछ सबैजना खदामाला गरेर। हामी चाहिँ रम्फू आइपुग्यो। यहाँ चाहिँ यहाँनिर टी ब्रेक छ एकछिनको लागि, त्यहाँदेखि welcome पनि रहेछ उहाँलाई। वेलकममा चाहिँ यस्तो पनि रहेछ यहाँ। Welcome.
आप शिव विवाह भी कर सकते हो, शिव विवाह।
हे महादेव अरे गाइस, अब चाहिँ सक्नुभयो, अब चाहिँ लाग्नुपर्ने हुन्छ गान्तोकतिर। चलिए सर।
राम्रो राम्रो हुनुहुँदो रहेछ गेस्टहरू पनि। हाम्रो चाहिँ पिकअपमा लगेजहरू छ, एम्बुलेन्स पनि सँगै छ हामीसँग, पछि पछि डक्टरहरू सँगै हुनुहुन्छ। अब चाहिँ लागेको गाइस, अब गान्तोकमा गएर भेटौँ।
हेभी हुन्छ नि, हेभी।
भिआइपी ट्रिटमेन्ट है, भिआइपीहरू बिचरा, अन्त खतरा खतरा मान्छेहरू मात्रै रहेछ।
हेभी नै हो।
उहाँहरूको वेलकमको लागि हेर्न सक्नुहुन्छ अफसरहरू, ठुल्ठुलो मान्छे आउनुभएको छ, ठुल्ठुलो। यहाँ हाम्रो सिक्किमको फोटो सेसन पनि हुँदैछ, हेर्न सक्नुहुन्छ। पुरै मिडियाहरू, अब एकदम पुलिसको अफसरहरू ठुल्ठुलो हुनुभएको छ। के साह्रो बिजी हेर्नुहोस् बिचरा, आइपुगेको फोटो भिडियो गर्नुको लागि, फोटो खिच्नको लागि। Welcome चाहिँ एकदम मजाले हुँदैछ बिचरा। होटल चाहिँ यहाँ हो, माथि भिआइपी कोलोनीमा जुन चाहिँ छ हाम्रो यो इन्चे गुम्पाको मुनिपट्टि त्यहाँ। यो होटल नाम चाहिँ के भयो?
सिनाल्सु।
ठिकै हुनुहुन्छ?
एकदम।
ड्युटी पऱ्यो बेलुका?
मेरोमा खासै मन छैन भनेर बेलुकाको हालेको नि।
परेछ है। अब एकछिन त अब सकि त होला, रिसिभ गर्नु त होला होइन?
अब यिनीहरूको होटल व्यवस्थासम्म सब गराएर जानुपर्छ होला।
ए हजुर। यो चाहिँ गान्तोकको नाइट भ्यू हो, हेर्न सक्नुहुन्छ। वेस्ट पोइन्ट हेर्न सक्नुहुन्छ, कत्रो देख्दो रहेछ यहाँ माथिबाट, भिआइपी कोलोनीको त्यहाँबाट नाइट भ्यू गान्तोक चाहिँ हेर्न सक्नुहुन्छ नाइटको। गाइस, हामी चाहिँ एसएनडी आइपुग्यो। एकदम आजको ड्युटी एकदम राम्रो, सक्सेस सक्सेस भयो, राम्रो भयो, मजा पनि आयो।
राम्रो भयो। दामी भयो। आरामले आइपुग्यो हो।
अब हामी च्यात्तेको। ल सक्यो, लु तपाईँलाई पनि गुड नाइट।
ल, okay, good night.
फेरि भेटौँ है। ल, ओ दाडीवाला हाम्रो यहाँ।
ल, so good night.
Good night, good night. एउटाले फेरि चाबी हराएर फेरि।
त्यहीँतिर हाल्यो।
अब यहाँ सब चाबी हराएछ फेरि यो गाडीको। ल उज्जवल, बाई बाई।
बाई बाई त बाई बाई कि। अब फेरि सब निकाल्नु, फेरि निकाल्नु पर्यो अब।
कस्तो दिमाग चाहिँ चाबी चाहिँ अन्त।
झोलामा हेर्नु न, झोलामा।
हेलो।
लु म देखाइदिन्छु।
झोलामा हालेँ।
हेर त, झोलामा हालेन ल, मैले दिएको लास्टमा झोला तिमीलाई के हाल्यौ?
झोला त भर्खर दिएको।
बिजोग हेर्नु न।
भोलि।
ल गाइस, अब ड्युटी चाहिँ सक्यो आज होइन, त्यही भएर अब म यो मेरो भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। आजको भ्लग चाहिँ हिजो र आज भनौँ न, दुई दिनको भ्लग तपाईँहरू कन्टिन्यू गरेर होइन। सबैलाई गुड नाइट, बाई बाई। थाक्यो पुरा।